मेरो छोराले जस्तै त्यस्तो भएर मेरो छोरो त्यो चोरमा मर्न पर्यो, त्यसलाई त्यस्तै न्याय दिनुहोस् मलाई।
दुई हात जोडेर बिन्ती छ नयाँ सरकार, मेरो छोरालाई न्याय होस्। जसरी मेरो छोरालाई अनेक बहाना बनाएर गोली हानिएको छ, उसलाई कहिल्यै भलो नहोस् भगवान, मृतक विशालका आमा रुँदै भनिन्। साँच्चै भन्ने हो भने कुनै व्यक्तिको मूल्य नै हुँदैन, तर जब पीडित पक्षलाई कुखुराको मूल्यसँग दाजेर तुलना गरियो कि यो घटना जानी जानी घटाएको हो या अन्जानमा, कि साँच्चै जङ्गली जनावर भनेरै गोली हानियो? यदि यसो हो भने चार चारजना मान्छे र जनावर छुट्याउन नसकिने अवस्था कसरी भयो? अनि त्यो बलेको मोबाइलको बत्तीको के काम भयो? यहाँ अनेक प्रश्नहरू उठाएका छन् मृतकका आफन्तहरू। आखिर किन कुखुराको मूल्यसँग तुलना गरियो ती मृतक विशाललाई? के साँच्चै गोली चलाउने पक्ष पनि पीडित छन् या बहाना मात्रै हो? आउनुहोस् उनै मृतक विशाल परियार, जो प्रेमिका भेट्न भनी 3 घण्टा पैदल यात्रा हिँडेर उक्त स्थानमा पुगेका थिए, तर प्रेमिका भेटेर घर फर्कन नपाउँदै सिकारीको गोलीले उनको हत्या भएको छ। यसरी हत्या हुँदा बदललाई हानेको गोली मान्छेलाई लागेको भन्ने कुराप्रति यतिबेला पीडित पक्षहरू असन्तुष्ट व्यक्त गरिरहेका छन्। आखिर किन? एकपटक मृतक विशालका आमाको कुराकानी पनि सुनौ।
तपाईँले 20,000 लगेर जानु, त्यति बेसी घर खर्च हुन्छ तपाईँहरूलाई, त्यहाँहरूको आमाबाबुको केही उ छैन भने त्यो मेरो छोरालाई गोली हाने त्यस्तै त्यसलाई पनि गोली हानिदियो सरकार। नयाँ सरकार बन्छ भन्छन्, नयाँ सरकारले त्यसलाई नि मेरो छोरालाई जस्तै फाँसी दियोस्। मेरो छोराले पढ्ने उमेरमा मेरो छोराले मर्न पर्यो। अनि मेरो पहिलेको एउटा छोरा नि मऱ्यो, अब अर्को यो बुढो पनि नाजु छ, खुट्टो भाँचिया बुढाको पनि, अब अर्को छोरो पनि मऱ्यो, अर्को छोरो पनि मऱ्यो। मलाई कुखुरा चल्लो जस्तो बनायो, त्यतिमा मिल्छ कि भनेर त्यस्तो गरा। त्यसको अब गाउँ पुलिसहरू त्यतिहरूको हातबाट त कोहीले गोली जान्दैन थियो भने त्यसले त्यस्तो गोली छोडेर मेरो त्यस्तो छोरालाई मारिदिएछ। त्यसलाई जिन्दगीभरि सधैँ होस्, नत्र खुनको बदला मेरो छोराको जस्तै खुनको बदलैमा त्यसमा मर्न परोस् त्यसलाई। मैले
कमेन्ट बनाएर हाल्छन् कसैले।
त्यस्तो
बदल हाल्ने मान्छेले त्यत्रो 10-15 फुट नजिकबाट मान्छे हेरेर, त्यति नजिकबाट मान्छे हेरेर ताकी ताकी निशान लाएर हान्छ मान्छेलाई। उता पीडित छन् रे, उता जो हानेको गोली हानेको मान्छे छ तिनीहरू पीडित छन् रे, यिनीहरू पनि पीडित छन् भन्दैछ। त्यसले हाम्रो त्यत्रो खुनको धारा बगेर त्यत्रो ज्यान गएको, त्यसले खुनको धारा देखेन, तर उता पीडित छन् भन्दैछ मान्छेले पनि।
भनेपछि जो बदललाई हानेको गोली भनेर भने त्यो होइन भन्ने खालको तपाईँहरूको प्रतिक्रिया हो।
कहाँबाट हुन्छ त बदलले हानेको कताबाट हुन्छ? भाइले सोध्नु, त्यो भाइले भन्छ तपाईँहरूलाई। त्यति नजिकबाट हानेको छ, त्यो बदललाई कसरी हान्न सकिन्छ? मान्छेलाई त विदेशी लाइट हो रे, विदेशी लाइट बालेर त्यति नजिकबाट मान्छे हेरेर हानेपछि कसरी हुन्छ? त्यो एउटा नानीको बाउ हो रे त्यो हत्यारा पनि। त्यसलाई निकालोस् बरु, हामी पनि त्यस्तै बाना पारेर जान्छौँ र त्यसलाई हान्छौँ, त्यसलाई पनि त्यस्तै सजाय नमिल्छ, सजाय मिल्दैन भने त्यसको बदलामा हामी पनि जान्छौँ, त्यसलाई कुनै जनावर मार्ने तरिकाले त्यो मान्छेलाई पनि मारिदिन्छौँ। त्यसपछि त्यो सजाय हुन्छ कि त्यो मिस्टेकले हुन्छ कि केले हुन्छ त्यतिखेरै थाहा हुन्छ।
हामीलाई शान्त हुन्छ कि।
तपाईँ चाहिँ विशालको मम्मी, कति बेला जानुभएको विशाल यहाँबाट?
म विशालको मम्मी। विशाल कति वर्ष भयो भन्नु?
कति बेला गएको उता?
1 बजीतिर।
के भनेर जानुभएको थियो?
म गोद्रे चौर घुम्न जान्छु मम्मी भनेर गएको।
घुमेर।
हजुर, अरू केही भनेन, म गोद्रे चौर जान्छु, मैले नजाऊ बाबु भने म गोद्रे चौर गएर आइहाल्छु मम्मी भनेर गएको।
त्यति मात्रै, अरू केही भएको छैन? पढ्नुहुन्थ्यो छोराले?
पढ्थ्यो 11मा।
कतिमा? 11मा।
हजुर,
अहिले 11मा पढ्दै कि 11को इक्जाम दिनुभएको?
अहिले 11मा इक्जाम दिएको।
इक्जाम दिनुभएको।
हजुर,
कुन चाहिँ छोरा तपाईँको?
कान्छो चाहिँ
कान्छो। कति भाइ कति बहिनी?
एउटा छोरी तिनवटा छोरा,
एउटा छोरी, तिनवटा छोरा।
एउटी छोरी तिनवटा छोरा।
अनि घटना कति बेला थाहा पाउनुभयो तपाईँले यो?
घटना हामीले 11 बजीतिर, राति 11 बजी फोन गर्दा यही साथी भयो केटाले,
राति 11 बजे। कसले फोन गर्यो तपाईँलाई? के भनेर फोन गर्नुभयो?
साथी भयो भने केटाले अब अर्को साथीलाई फोन गरिदिएर फेरि अर्को साथीको मम्मीले हामीलाई घर खबर गरिदियो।
के खबर पठाउनु भयो त्यति बेला?
उहाँ विशाललाई त सुशीललाई त उहाँ गोद कहाँ भन्यो रे ठाउँ के भन्छ, बाग्लीबाङ गोली लाखा रे भनी सुन्थ्यौँ।
किन लायो, कसले हान्यो भन्ने कुरा सोध्नु।
कसले हान्यो के गर्यो भन्ने हामीले सुन्यौँ। विशाललाई सङ्गीतलाई गोली लाखा रे भन्ने खबर पाइथ्यौँ एकैचोटि। त्यसपछि हामीले अब के भयो कसो भयो कता लगायो भन्ने हामी अब विश्व जस्तो भयौँ।
अनि जानुभयो तपाईँ पनि अस्पताल जानुभयो?
हामी अब मेरो छोरी र एउटा छोरा थियो माथिको, त्यहीहरू माथिसम्म गयो। त्यहाँबाट एम्बुलेन्स आएर उसलाई उता लगेर भनेर उनीहरू फेरि फर्केर यहाँ आएर फेरि यता गाडी रिजर्भ गरेर फेरि बिजारसम्म गए।
तपाईँ जानु भएन?
हामी जान सकेनौँ।
के रहेछ चोट कहाँ कहाँ लागेर चाहिँ के भएर रहेछ त्यति बेला?
चोट खै अब म त हिजो बिसरमा हेर्न देखाएको हुन्, एकैचोटि यहाँ लाहा अनि यहाँ लाहा भन्थे, अब कहाँ कहाँ लाहा मैले त्यति स्वर पाइनँ।
अनि के सुन्नुभयो तपाईँले त्यो गोली हान्ने मान्छेहरूले किन हाने, के भनेर हाने?
गोली हान्ने मान्छेहरूलाई त अझ भन्नुहुन्छ नि त सर, त्यहाँहरूको त एउटा त्यही त्यसको गाउँपालिकाको मान्छेलाई माथि पठाएको आडाको मान्छेलाई, त्यहाँबाट हामीलाई त त्यसले त के भन्यो भने चाहिँ तपाईँले 20,000 लगेर जानु, त्यति बेसी घर खर्च हुन्छ तपाईँहरूलाई, त्यहाँहरूको आमाबाउको केही ऊ छैन भने अनि हामीले मान्नौँ। त्यसको आमाबाउ जे होस् जस्तो होस्, जस्तै त्यसका बाबुआमा ऊ छन् हामी पनि त्यस्तै छौँ, त्यसको आमाबाउले ल्याइदिए हामी न्याय दिलाउँछौँ भनेर बल्ल अर्का दिन ल्याइदियो। त्यहाँ त्यसका आमाहरूले अब के भन्छन् खोइ हामीले पनि लगाइदिए होइन हाम्रो छोराहरूलाई भन्छ। सर मलाई सबभन्दा मेरो छोरालाई न्याय चाहियोस्, तर त्यसलाई पनि जस्तो मेरो छोरालाई गोली हाने त्यस्तै त्यसलाई पनि गोली हानिदियोस् सरकार। यो सरकारले अति नभए मेरो छोराको मर्ममा बुझिदियोस्। नयाँ सरकार बन्छ भन्छन्, नयाँ सरकारले त्यसलाई नि मेरो छोरालाई जस्तै फाँसी दियोस्। मेरो छोरो अहिले पढ्ने उमेरमा मेरो छोरो अहिले मर्न परेको छ, तिनलाई जिन्दगीभरि त्यसलाई त्यस्तै सजाय, मेरो छोरालाई जस्तै मृत्युदण्ड दिन परोस्। मलाई त्यति भनेछु सर। मलाई आज मेरो पहिलेको एउटा छोरा नि मऱ्यो, अब अर्को यो बुढो पनि नाजु छ खुट्टो भाँच्छ बुढाको पनि, अब अर्को छोरो पनि मऱ्यो, अर्को छोरो पनि मऱ्यो। मलाई न्याय चाहियो सर। त्यसलाई जस्तै मेरो छोरालाई खुनको बदला दिए त्यसलाई त्यस्तै खुनको बदला दिएर त्यसलाई फाँसीको सजाय होस्। मेरो छोराले केही गल्ती गरे पनि छैन त।
भनेपछि तपाईँको छोरालाई त्यो जसले गोली हाने उनीहरू पक्षले चाहिँ 20,000 दिन्छु भन्ने कुरा भयो।
20,000 दिने भन्यो त्यसको गाउँपालिकाको मान्छे हो क्या हो, त्यसले 20,000 तपाईँलाई दिएपछि अहिले लगेर जानुहोस् भन्यो। त्यसको आमबाउलाई एकचोटि ल्याइदिएर पनि आएन के त्यसले।
त्यो कुखुरा चल्लो हो र अङ्कल हो क्या त्यो।
मलाई कुखुरा चल्लो जस्तो बनायो, त्यतिमा मिल्छ कि भनेर त्यस्तो गरा। त्यसको अब गाउँ त्यसको अड्डा अध्यक्षले त अहिले नभने त्यसको आमबाउ ल्याएर अनि त्यसलाई ल्याएर यताउता गर्ला भन्दा हामीलाई त हेर्नु के चरा मारे जस्तै गराएर अब यति लगेर जानुहोस् तपुर भन्ने, त्यसो गर्ने उसो गर्ने। मलाई अरू केही चाहिएन, त्यसको छोरा मेरो छोरालाई जस्तै गोली हाने त्यसलाई नि त्यस्तै यता गोली आएर फाँसी सजाय दिन पर्यो, नत्र भने त्यसलाई जिन्दगीभरि जेलबाट छुट्न नि पाइएन। भोलि आना अहिले मेरो छोरालाई मारिदियो, भोलि आना अर्काको छोरालाई मार्ला। अनि यतिसम्म बन्दुक त पुलिसहरू त्यतिहरूको हातबाट त कोहीले गोली जान्दैन थियो भने त्यसले त्यस्तो गोली छोडेर मेरो त्यस्तो छोरालाई मारिदिए, त्यसलाई जिन्दगीभरि सजाय होस्, नत्र खुनको बदला मेरो छोराको जस्तै खुनको बदलैमा त्यसमा मर्न परोस् त्यसलाई। मैले त्यति चाहन्छु हजुरहरूलाई, मेरो लागि तपाईँहरू कृपा दया लगाइदिएर आउनुभयो।
वनको जनावर त मार्न पाइन्न र।
मैले त्यति भन्छु जो मेरो छोराले जस्तै त्यस्तो भएर मेरो छोरा त्यो चोरमा मर्न पऱ्यो त्यसलाई त्यस्तै न्याय दिनुहोस्।
मान्छे मार्ने।
मलाई मेरो छोरालाई न्याय दिनुहोस्। मेरो छोरा के गर्ला भन्ने के सपना देखाएको थियो मलाई, आज मलाई रोएर बस्नु पऱ्यो यस्तो उमेरमा। मलाई त्यसको न्याय दिनुहोस्।
भनेपछि अहिले 4जनालाई छोपिसकेको छ प्रहरीले होइन? प्रहरीले अब कानुनी कारबाही गर्दैछ, हिजो छानबिन भइसकेको छ।
कस्तो नबुझेर हाल्दैन न्युज पनि।
अनि त्यो गोली
कसैले
नबुझेर त्यसलाई त्यो न्युज नबुझेर हाल्दा मान्छेलाई नि जिन्दगीभरि त्यसलाई पनि त्यसका नि छोराछोरी होला नि, त्यस्तै मेरो छोरालाई जस्तै भन्नुहोस् नि, नबुझिकन कति हाल्दै न्युज
के के भनेर हाल्यो?
गएको कसैलाई ठिक भयो भन्छन् कमेन्टमा गएर।
के भनेर हालेको थियो?
केटी भेट्न गएको मान्छे कोही केटी हुन्छन्, कोही दिदीबहिनी हुन्छन्, कोही हुन्छन् केही कामले भेट्न परे हुन्छ, केटी भन्दै बित्तिकै तोरुनी भेट्न जाने कस्तो कस्तो कमेन्ट गरे हुन्छन्। बदल हान्ने बेला यस्तो भयो अरे उस्तो भयो अरे, कोहीले फेरि बदल हान्नलाई हान्ने बेला लागेको हो त्यसलाई सजाय मिल्दैन भन्छन्, कस्तो कस्तो कमेन्ट बनाएर हाल्छन् कसैले।
अनि त्यस्तो नभन्नु पर्ने, वनको त उसलाई पनि त जनावरलाई पनि त
त्यस्तो।
बदल हाल्ने मान्छेले त्यत्रो 10-15 फुट नजिकबाट मान्छे हेरेर, त्यति नजिकबाट मान्छे हेरेर ताकी ताकी निशान लाएर हान्छ मान्छेलाई।
मार्न पर्छ, त्यो के कानुन भयो? हो नि,
बदल हान्ने भने बदल हान्ने तिनी पुलिसहरूले पनि त्यही बदल हान्ने कार्यक्रमले यस्तै हो भनेर तिनीहरूको बयान ल्याएर त्यही भिडियो बनाएर हालेको छन्। तर अरू केही होइन, बदल होस् त्यसले मान्छे त ताकेर हान्यो, ज्यान त गयो, बाँच्छ त बाँचेन। 2-3 दिन लाएर बुटोल काका धायौँ हामी हस्पिटलमा बाँच्छ कि भनेर गयौँ, उतना उतना गयौँ आयौँ, तर बाँचेन। अरू जेसुकै होस् तर त्यसलाई कि जन्मको यतिको सजाय होस् त्यसलाई, नत्र त्यसलाई बाहिर निकालोस् र त्यो बाहिरबाट बरु हामी त्यसलाई जस्ताको त्यस्तै जस्तो खुन निकाल्दै मेरो भाइको त्यस्तै गरेर हामीलाई पनि मार्न सक्छौँ त्यसलाई।
कि फाँसी गरिदिनु।
तपाईँले भाइले कतिखेर भेट्नु भएको हो?
मैले भाइलाई उताबाट सन्जु भाइले फोन गरेँ, अनि सन्जु भाइले फोन गरेर उता हामी यहीँबाट यता बिजार लगेर जान्छौँ भने, अनि हामी फेरि यताबाट गाडी बुकिङ गरेर तल बिजुवार गयौँ। अनि बिजुवार गएर त्यहाँ पोटीसोटी फेर्दै ब्लड बगिरहेको थियो।
सोटी फेर्थे। अनि त्यति गरेपछि बुटोल लैजानुहोस् भनेर फेरि त्यहाँबाट हामीले बुटोल लग्यौँ। अनि बुटोल लुम्बिनी सिटी हस्पिटलमा लग्यौँ।
तलको चरा चोरी मार्न पाइन्न रे, हतियार खेलाउन यो ठाउँमा पाइन्न।
त्यहाँ लगेर भर्ना गरिसकेपछि एकछिन भर्ना गरेको एकछिनपछि डाक्टरहरूले भनेको थिए अवस्था एकदम जटिल छ, अवस्था जटिल छ, अब अपरेसन त गर्ने हो तर त्यति बाँच्ने भन्ने हामीले ग्यारेन्टी लिउनौँ भने, तर पनि हामीले जबरजस्ती गरिदिनुहोस् गरिदिनुहोस् भन्यौँ।
कस्तो लानु नभएको 20,000 दिएर पनि खुट्टा चल्नु।
अनि पछि दाइलाई भनेछन् बहिनीलाई सम्झाउनुहोस्, यो अपरेसन गरेर सफल छैन, यत्तिकैमा मान्छे पनि नहुने पैसा पनि जाने हुन्छ भनेर हामीले गरिदिएनौँ। यदि गरिदिनै पर्छ भने हामीले गरिदिन्छौँ भने उताबाट केही खबर पाएर नपाएर कहिले मिडिया बनाएर हालेछन्, कहिले के गराएर हालेछन्, कसैले उनीहरूले भन्छन् उता गाउँपालिकाको मान्छे आयो, गाउँपालिकाको मान्छे अध्यक्ष सदस्य आएर 2 दिनसम्म उहीँ बस्नु पऱ्यो लास कुरेर। हामीलाई त्यो उताबाट ल्याएको लास लिएर तल बिजुवार बस्नु पऱ्यो हामीलाई। उताको मान्छेहरूले उता पीडित छन् रे, उता जो हानेको गोली हानेको मान्छे छ तिनीहरू पीडित छन् रे, यिनीहरू पनि पीडित छन् भन्दैछ। त्यसले हाम्रो त्यत्रो खुनको धारा बगेर त्यत्रो ज्यान गएको, त्यसले खुनको धारा देखेन, तर उता पीडित छन् भन्दैछ त्यो मान्छेले पनि। कोहीले यतिमा मिल्नुहोस् रे, कोहीले उतिमा मिल्नुहोस् रे, अरू केही पनि होइन हामीलाई त्यही हो। त्यो हतार निस्किन नपाओस्, यदि निस्क्यो भने पनि त्यसलाई त्यो चाहिँ जेलमै बसेको राम्रो छ। त्यहाँबाट निस्क्यो भने त्यसलाई मान्छे लाएर हुन्छ, जे गरेर हुन्छ, जसरी हुन्छ त्यसलाई त्यही बाहिरै त्यसलाई जस्तो गरेर विशाललाई मेरो भाइले जस्तो गरेर मारेछ त्यस्तै गरेर मार्न परोस्, त्यही हो, अरू त केही होइन। दुनियाँभरको मिडिया बनाएर नहालेछ नि, मिडिया पत्रकारहरूले बनाएर हालेछन्, भए नभएका कोहीले के कोहीले दुनियाँभरको कमेन्टहरू तिन तिन बन्द गरोस्, त्यही हो।
भनेपछि जो बदलले हानेको गोली भनेर भने हान त्यो होइन भन्ने खालको तपाईँहरूको प्रतिक्रिया हो।
कहाँबाट हुन्छ त बदेलले हानेको कताबाट हुन्छ? भाइले सोध्नु, त्यो भाइले भन्छ तपाईँहरूलाई त्यति नजिकबाट हानेको छ त्यो बदेललाई कसरी हान्न सकिन्छ?
यो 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 गलत हो। यो भन्नु होइन, पक्षमा बसेर बोल्नुपर्छ के।
मान्छेलाई त विदेशी लाइट हो रे, विदेशी लाइट बालेर त्यति नजिकबाट मान्छे हेरेर हानेपछि कसरी हुन्छ?
तपाईँको पत्रकार भए चाहिँ निष्पक्ष गर्नुपर्छ, बुझ्नुभयो नि? कुनै पनि अरान ल्याएर गर्नु हुँदैन क्या।
त्यो एउटा नानीको बाउ हो रे त्यो हत्यारा पनि, एउटै घरका दुई भाइ छन्, अरू त साना छन्, त्यो ठुलो मान्छे थियो, त्यो ठुलो मान्छे थियो, त्यही पनि अहिले त बिना लाइसेन्स बिना उसको गोली कसरी चलाउन पाउँछ? गोली
त्यही त अब त्यो त कसले हान्यो कसले हाल्यो त्यो बदलले हान्यो भन्ने कुरा उहाँहरूलाई तपाईँहरूले अब त्यो अनुसार कुरा गर्ने होइन।
कहाँबाट ल्यायो त्यो बन्दुक, कहाँबाट ल्याएर चलायो? बदेल हान्ने भनेर अहिलेसम्म कसैले बदेलको बन्दुकले हानेर चाल साल थाहा पाए त हामीलाई थाहा पाएको थियौँ त कहाँको बदेललाई कत्नको बन्दुक हान्नलाई तिनीहरू गए।
त्यो कसले किन कहाँबाट अनुमति ल्यायो त्यो कुराहरू अब
त्यो उमा फोटोमा उता जा,
तिनीहरू अरू केही पनि होइन, त्यही गएको दिन त्यही मान्छे मार्न गएर ताकेर लाइट बाली बाली हानेका छन्।
यो केटालाई के यसलाई
तिनीहरूको सबै दुनियाँभरको नाटक गरिरहेको छन्। अब बदेल हान्ने बेला रे के हान्ने बेला लाग्यो रे, मिस्टेकले लाग्यो रे, यिनीहरूलाई सजाय मिल्दैन रे। सजाय मिल्दैन भने त्यसलाई निकालोस्, बरु हामी पनि त्यस्तै बाना पारेर जान्छौँ र त्यसलाई हान्छौँ, त्यसलाई पनि त्यस्तै सजाय नमिल्छ, सजाय मिल्दैन भने त्यसको बदलामा हामी पनि जान्छौँ, त्यसलाई कुनै जनावर मार्ने तरिकाले त्यो मान्छेलाई पनि मारिदिन्छौँ। त्यसपछि त्यो सजाय हुन्छ कि त्यो मिस्टेकले हुन्छ कि केले हुन्छ त्यतिखेरै थाहा हुन्छ।
हामीलाई शान्त हुन्छ कि।
हुन्छ, ठिक छ। अब जे हो भने विशाल भाइले न्याय पाउनुपर्छ, विशाल भाइकोले
हजुर, न्याय मेरो छोरालाई न्याय
न्याय पाउनु त्यही न्याय पाएन
पाउनुपर्छ होइन।
चाहियो,
भने न्याय यदि बाहिर निकालिदियोस्, त्यो न्यायको बदला न्याय हामी
भने
न्याय मेरो छोरालाई न्याय चाहियो।
आफै पनि लिन सक्छौँ।
अर्को कुरा चाहिँ जो चाहिँ तपाईँले मिडियामा सुन्नुभएको रहेछ को कसले हालेका छन् यो बर्देले हान्ने कुरा, त्यो चाहिँ यो कदापि होइन होइन, त्यो चाहिँ बुझेर हालिदिनु होला भन्ने खालको पनि हो तपाईँहरूको नि।
हजुर,
बुझेर जानेर मात्र हाल्नुहोस्, कोही जरुरी छैन। तिनीहरूले नहाल्दा पनि केही फरक पर्दैन, त्यो मिडियाले हाले पनि हाम्रो भाइ फर्केर आउने होइन, नहाले पनि फर्केर आउने होइन। तिनीहरूलाई कुनै जरुरत पनि छैन त्यो मिडियामा हाल्नलाई।
त्यो मोबाइल सोबाइलमा फाल्तु फाल्तु
तिनी फाल्टु फाल्टु यस्तै
राम्रो हालिदिए त हामीलाई नि राम्रो हुन्थ्यो।
राम्रोसँग सोधेर बुझेर हाल्छ भने ठिकै छ, नत्र त्यो अरूको भरमा तिनी मिडिया तिनी बनाएर हाल्ने तिनी गर्ने केही जरुरत छैन। राम्रोसँग घर फ्यामिली जो मेन मान्छेलाई सोधेर हालोस् मिडियाले, अरूको भरमा दुनियाँभरको मिडिया बनाएर हालेको छ, कोहीले कस्ता कमेन्ट गरेका छन्, कोहीले कस्ता कमेन्ट गरेका छन्, तिनी देख्दाखेरि मनले मान्छ फेरि।
ठिक छ, हुन्छ। अब चारजनालाई प्रहरीले पक्राउ गरिसकेको छ होइन, अब कारवाही पक्कै होला। अब
लु लु सर, हजुरहरूले पनि कोसिस गरिदिनु गरिदिनु है।
उस हजुरहरूले मेरो न्याय देखिदिनुहोस्, त्यही छ मलाई।
हुन्छ, ठिक छ। अब त्यस्तो केही भयो भने बरु हामीले खबर गर्नु होला है।